तपाई स्वाभिमानी बन्ने हो भने तपाईले टेकेको माटो है तपाईले तपाईको शिरमा लगाउन सक्नुपर्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, यो माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो मुन्दे यस्तै नाथे यो झगडा भएको यस्तै यो अनिकाल यो ठाउँमा के म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु भएको होला हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ, ढाँट्ने मान्छेले चोर्छ। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन। यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हुन्छ। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रम। ए के के भन्छ भन्छ ढुङ्गे जङ्गली हर्के हलदार यो त्यो म कसैको पनि वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको छु धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको छु। त्यो वचन मैले सम्झिने हो। सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ, 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु पाए त मैले भन्छु होइन। कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु पाए त है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कोले कुन पद पायो भन्ने पद होइन देश, पद होइन देश। कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेकबार पनि नलाउनु होला, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ।
हामीले जातिवादी हरेक कुराले हामीले उहाँलाई डाउन गर्न चाहिरहेका छौँ, तर उहाँ भनेको हामीले एउटा देश हो भन्नुपर्छ। देशको कुनै जात हुँदैन, देशको कुनै धर्म हुँदैन।
तपाई स्वाभिमानी बन्ने हो भने तपाईले टेकेको माटो है तपाईले तपाईको शिरमा लगाउन सक्नुपर्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, यो माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो मुन्दे यस्तै नाथे यो झगडा भएको यस्तै यो अनिकाल यो ठाउँमा के म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु भएको होला हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ, ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात हो यो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्नु छाड्नुपर्छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are Harka Sampang है। तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता, म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदार लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइ हो नेतृत्व है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको कुरा, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नेतृत्व हो। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु हो। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो त भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँहरूले आफ्नो नामहरू लेख्नु है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु। म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, मैले एक्लैले श्रमको अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन। र त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्न। हामीमा देशभक्ति होइन, त्यो भाव हुनु जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन, कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन। यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हुन्छ है। त्यो चिज हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपाल्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन। नपत्या यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ हाम्रो श्रमदाता। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुन्छु, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरी हिँड्ने, सालमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पर्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले, अलि साह्रो भन्नु न। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु, म वास्ता गर्दिनँ, होइन? ए के के भन्छ भन्छ, ढुङ्गे जङ्गली हर्के हलदार यो त्यो, म कसैको पनि वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको छु धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको छु। त्यो वचन मैले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा कुन ठुलो कुरो हो। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद पनि नगर्नुहोस्, वास्ता नगर्नुहोस् कसले तपाईँलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नाराहरू हो क्या श्रमदानको। तपाईँहरूले पनि यो भन्नुपर्छ है। ऐना हेर्दा तपाईँले कसलाई देख्नुहुन्छ? मलाई हो। तपाईँले यदि ऐना हेर्दाखेरि तपाईँ खुद देख्नुहुन्छ भने तपाईँले देश बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। तपाईँ नै हो है। यो कुरामा तपाईँ एकदम तपाईँको चाहिँ नि ढुक्क भएर यो कुरालाई कन्फर्म गरेर अगाडि बढ्नुपर्छ। अब हामी अहिले भर्खर आयोगमा पुग्यौँ होइन, आयोगमा पुगेर आयौँ, त्यो एउटा प्रक्रिया मात्रै हो होइन। मलाई त लाग्छ यहाँ सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ। 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु पाए त मैले भन्छु होइन। कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु पाए त है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कसले कुन पद पायो भन्ने पद होइन देश, पद होइन देश, पद होइन देश, पद होइन देश, देशको कुरा छैन। त्यसले गर्दाखेरि अघिल्तिर बस्ने मान्छेहरूलाई म के अरे उ गर्न चाहन्छु, हामी केही पनि होइन। यो एउटा प्रक्रियामा छिर्नुपर्ने, त्यो कानुन हामीले बनाएको होइन है। हामीले बनाएको भए त म त सबैलाई अध्यक्ष बनाउँथेँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा प्रक्रियामा छिर्नका लागि कसैको नाम अगाडि लेखिएको छ, कसैको पछाडि लेखेको छ, एकैचोटि त लेख्न मिलेन होइन। त्यसले गर्दाखेरि 1 2 3 4 5 6 7 मा नामावली प्रस्तुत गरेको मात्रै हो भनेर बुझ्नु होला है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। यहाँ कोही कसैलाई त्यो भ्रम सिर्जना नहोस्। फेरि हामी तपाईँको छैन अरू जस्तो होइन, हामी अरू जस्तो होइन, एकदम नितान्त फरक हुनुपर्छ। हामी फरक छौँ र नै लोकप्रिय पनि छौँ, जनताको काम गर्न सक्ने गरीको सक्षम पनि बन्नुपर्छ हामी। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। अब सानो ठुलो माथि तलको कुरा है, के हो माथि भनेको, के हो तल भनेको? माथि भनेको के हो, तल भनेको के हो भन्दा कहाँ हुन्छ? माथि हुन्छ कि तल हुन्छ? घरको जग छैन भने के हुन्छ? घर बन्छ? बन्दैन। यो कुरालाई जहिले पनि माथि जसको नामावलीमा लेखिएको छ त्यो मान्छेले याद गर्नुपर्छ। राम्रो बुझौँ है, सबैजनाले बुझौँ है। हर्क साम्पाङ अत्यन्तै भुइँ मान्छे हो। म अझै जहिले पनि भुइँमै बसिराख्ने मान्छे हो। यहाँहरू सबैजनालाई मेरो उत्तिकै माया छ, उत्तिकै नजिक छु म तपाईँहरूसँग। त्यसले गर्दाखेरि कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेकबार पनि नलाउनु होला, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ। त्यो पनि नहोस् होइन, त्यो पनि नहोस्, त्यो पनि नहोस्। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। र हामी त्यसरी जोडिनेछौँ, तपाईँ मसँग जोडिने, म तपाईँसँग जोडिने, हामी सबै यो देशसँग जोडिने होइन, यो देशको समृद्धिसँग जोडिनुपर्छ। अब धेरै कुरा गर्दिनँ म, गर्नुपर्दा त धेरै लामो कुराहरू गर्न सकिन्छ, तर नगरौँ होइन। अब म तपाईँहरूबाट के आशा गर्छु भने यहाँ आउनुभएको सबैजना मलाई जहाँसम्म लाग्छ श्रमदानमा आउनुभएको, श्रमदानलाई कुनै न कुनै किसिमले सहयोग गर्नुभएको मान्छे छ। अब तपाईँहरू सङ्गठित हुनुपर्छ व्यवस्थित तरिकाले। अब हाम्रो एउटा ठुलो हुल छ, मौरीको हुल जस्तो भएको छ। अब यो मौरीको हुलको राणा हर्क साम्पाङ भन्ने छ जो धरानमा बसिरहेको छ होइन। अब यता त भेट्न पनि सकिँदैन, अब आउँदैन पनि कहिले कहिले, त्यो तरिकाको पनि नहोस् भनेर हामीले त्यो सङ्गठन, त्यो हाम्रो त्यो तपाईँको समूहलाई व्यवस्थित गर्न खोजेको हो क्या। त्यसो हुँदाखेरि कोही काठमाडौँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला, भ्यालीभित्र कोही अब भ्याली बाहिरको पनि हुनुहुन्छ होइन। अब तपाईँहरूले पनि आफ्नो आफ्नो टिम बनाउनुपर्छ, बाहिरतिर हुनुहुन्छ भने बाहिर पनि भन्नुपर्छ क्या। अब हामी उत्तिकै रेस्पोन्सिबल हो, सबै ठाउँतिर म पुगेर भ्याउँदिनँ है। अगुवा साथीहरूले यो कुरा याद गर्नुपर्छ र तपाईँहरू पनि अगुवा नै हो। यहाँ कोही मान्छे तपाईँको तल पछाडि अगुवा, त्यो चाहिँ धेरै भारी बोक्ने, म चाहिँ थोरै रित्तै हिँड्ने भन्ने छैन होइन। हामी सबै मिलेर बोझ उठाउनुपर्छ। त्यसका लागि तपाईँहरू सबैजनाले चाहिँ नि होइन त्यो खालको सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अब आज हामी अब पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन, अब हामी त सबै ओपनमै हुन्छ प्राय हाम्रो है, त्यस्तो लुकाउनु पर्ने कुरा केही पनि छैन पनि। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू होइन कसरी व्यवस्थित हुने त्यसतर्फ वर्कआउट गर्नुहोला। अब म यहाँ बस्दिनँ, मेरो स्टेसन उता पूर्व हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू यहाँ जो स्टेसन हुनुहुन्छ मेन ठाउँ हो यो नेपालको, त्यसले गर्दाखेरि यहाँ स्टेसन गरेर बस्नुहुनेहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ नि बुद्धिमत्ताका साथ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विभिन्न समितिहरूमा व्यवस्थापन गर्नुपर्छ। सबै मान्छेलाई हामी जिम्मेवारी दिनुपर्छ है, कुनै न कुनै किसिमको जिम्मेवारी हामीले पाउनै पर्छ। जिम्मेवारी नै नेतृत्व हो। मैले अघि के भने, नेतृत्व भनेको यता माथि सोफामा उपर खुट्टी लाएर खुट्टा हल्लाउने, खदारा माला लाएर चाहिँ 2 घन्टा भाषण गर्ने होइन है। नेतृत्व भनेको के हो? जिम्मेवारी हो है। जिम्मेवारी वहन गर्ने मान्छे नेता हो है, जिम्मेवारी वहन नगर्ने मान्छे नेता होइन। अब नेता फेरि कुरा गर्यो भन्दाखेरि जो चाहिँ परम्परागत शब्द मैले भन्न खोजेको है, नेतृत्व बन्नका लागि चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ, नेतृत्वको लागि चाहिँ जिम्मेवारी दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो काठमाडौँको होला आज भेला होइन हाम्रो यो हो। त्यसो भने यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँ अब मैले सबै कुरा भनेर साध्य पनि छैन। अब हामी एउटा टिम जस्तो फर्मेट गरौँ, फर्म गरौँ, त्यो टिममा बसेर हामीले चाहिँ नि होइन भूमिकाहरू खेलौँ। वडाहरूमा हाम्रो चाहिँ नि होइन श्रमदाताको समूह बनाउनुपर्छ है, हाम्रो चाहिँ नि यो सञ्जाल चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले फैलाउनुपर्छ। त्यसका लागि सबैजना अगाडि बढौँ, म त्यो भन्न चाहन्छु।
हामी देशको लागि बोलिरहेको छौँ। हाम्रो समाजमा चाहिँ एउटा हर्क साम्पाङ जन्मिनु भएको छ, यो देश बचाउनु पर्छ भनेर उहाँलाई हामीले साथ दिनुपर्छ भन्न चाहन्छु। किनकि उहाँ एउटा देश जस्तै हो। हामीले जातिवादी हरेक कुराले हामीले उहाँलाई डाउन गर्न चाहिरहेका छौँ, तर उहाँ भनेको हामीले एउटा देश हो भन्नुपर्छ। देशको कुनै जात हुँदैन, देशको कुनै धर्म हुँदैन र हामी जनताहरूमा चाहिँ जात छ, धर्म छ। हामीले जुन जातले जुन धर्मले उहाँलाई हामीले सम्मान गर्छौँ त्यो उहाँले स्वीकार्नुपर्छ र उहाँले स्वीकार्नुभयो भन्दैमा उहाँलाई हामीले जातिवादीमा गन्नु हुँदैन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिन्सा राईज्यूलाई, उहाँले पनि आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। वास्तवमा आज हामी साह्रै नै छोटो मिठो कार्यक्रम गर्ने पक्षमा छौँ। समयको पाबन्दीले ख्याल गर्दै यति बेला सबैभन्दा पहिलो कुरा हामी हर्क साम्पाङ उहाँको मुखारबिन्दुबाट विचार, दर्शन र भिजनहरू सुन्न बाँकी नै छ र सुन्न आतुर।